हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। I am from Budhanilkantha, म हरि। ल चक्रपथतिर छु है। अहिले बिहानको 9 बजेर लगभग 15-25 मिनट जति गयो। अब थापाथली जान लाग्यो, 10 बजीभन्दा अगाडि पुग्नु छ। ल है त, ल ल ल ल साथीहरू, भद्रकाली हुँदै यता सिंहदरबार अगाडिपट्टि आइपुग्यो। जाम एकदम बढिसक्यो, बिहानको बेलामा ट्राफिक एकदम बढी। जता गयो उतै जाम। अस्ति पुतली सडकबाट आएको जाम भयो भनेर आज यता लैनचौरबाट आएको झन् बढी जाम। अनि जता गयो उतै जाम यार। 10 बजेर 9 बजेर 52 मिनट गइसक्यो। 10 बज्नु बेला 10 बज्नुभन्दा अगाडि पुग्नु पर्ने, हतार छ क्या, भ्याइ नभ्याइ छ मलाई। ल साथीहरू, ठ्याक्कै 10 बजेर 2 मिनटमा पुऱ्याएँ, 1-2 मिनट ढिलो छिटो भइहाल्छ। ल अब चाहिँ थापाथली हुँदै अब कुपनडोल जान लागेको। कुपनडोल जानुभन्दा अगाडि एकपल्ट बङ्गलामुखी मन्दिर जाने भन्ने कुरो छ पाटनको, हेरौँ। अनि त्यसपछि कता कता हुन्छ। अब मन्दिरमा त लिएर जानु सकिँदैन यो गाडी यार, एकदम भिडभाड हुन्छ होइन, साइडतिर रोकेर जानु पर्ला। ल जाँदैछु, जामसाम छ होइन, ढुक्क भयो। अब त बिस्तारै आनन्दले गयो हुने भयो कि। अघि भ्याइ नभ्याइ थियो, एकदम हतार थियो। ठ्याक्कै 1 घन्टै लाग्यो त त्यहाँबाट यहाँ आउँदाखेरि। बुढानीलकण्ठबाट थापाथलीसम्म 1 घन्टै लाग्यो ठ्याक्कै। ल साथीहरू,
अहिले म चाहिँ पाटनको यता यो चाकुपाटा के के भन्ने यो बङ्गलामुखी मन्दिर छेउमा छु। बङ्गलामुखी मन्दिर जानु भनेर आएको, यो गाडी लिएर जानु लागेको। बाटो सानो थियो, त्यही माथि अहिले अनबे बनाइदिएको रहेछ क्या त्यहाँनिर, अनि महानगर प्रहरी रहेछ, जानु दिएन। अनि त्यही बाटोमा छोडेर अनि उहाँ जानुभयो म्याम चाहिँ। म यता बाटोमा बसिरहेको छु, यसो म पनि दर्शन गरौँ कि भनेर सोच्दै गरेको छु। हेरौँ, गाडी यहीँ राखेर जानु पर्ला। अब यहाँनिर लेखेको रहेछ नि त, चापाङ्ने सवारी साधन निषेध भनेर, जानु दिएन नि। यहाँनिर आएर फर्केर गएको म, गाडी जाने ठाउँ नभएर त्यहाँ राखेको, त्यहाँ पनि लेखेर राखेको रहेछ कि त्यहाँनिर। यहाँबाट त नजिकै छ मन्दिर फेरि, त्यही भएर अब यसो आएको बेला म पनि मौकामा चौका हानिहालौँ के अरे भनेर जाँदैछु। ल ल आइपुगेँ। त्यहाँबाट धेरै छैन क्या, 2 मिनट हिँड्यो भन्दा आइपुगिहाल्छ क्या, नजिकै छ। बाटो त ठुलै छ, ल्याउनु दिएन। अनबे मन्दिर क्षेत्र वरिपरि भिडभाड हुन्छ भनेर होला। ल बङ्गलामुखी मन्दिर एकछिन दर्शन गरौँ, त्यहाँबाट हिँडिहाल्नुपर्छ, फेरि जाइरहनुपर्छ। ए भिडभाड रहेछ। म बङ्गलामुखी दर्शन गरेर आइसकेँ। मेरो साउनी अब अहिलेसम्म आइपुगेन रहेछ। कता चाहिँ आइपुगेछ? म त सुपर फास्ट हो नि, जाने बित्तिकै आइहाल्यो। खै त मान्छे आएन टुवा एक्लै। हाम्रो ट्याक्सीवाला गुरुले खतरा लेख्नु भएको छ सायद यार, ड्राइभर भनेर नहेप कान्छी, यहाँ गोरु चर्ने शिवजीले बाघ चर्ने पार्वती पटाएको इतिहास छ यहाँ गरेको इमोजी। त्यहाँबाट ड्राइभरको जिन्दगी स्टेरिङ र ब्रेकमा, साहुको जिन्दगी पैसा अनि चेकमा, ड्राइभर लाइन यस्तै छ, कहाँ सजिलो छ र हजुर। कहिले हुन्छ ड्राइभर जङ्गलको कुनामा, कहिले हुन्छ पुलिसको थुनामा रे। खतरा खतरा लेखेर रहेछ। ओ खतरा खतरा लेखेर रहेछ ट्याक्सीमा सायरी चाहिँ यार। यो मान्छेले यार कति बेला आउने हो त हाम्रो मान्छे? दर्शन गर्न गएको मन्दिरमै हरायो त। म पछि गएर पनि म दर्शन गरेर आइसक्यो, मान्छे छैन, गायब। ल साथीहरू, गाडी यहाँ छ, अब लाग्नु पर्यो। मान्छे छोरियो यता यो घरमा। भित्र कुकुर छ क्या, कुकुर बच्चा कुकुर हो तर हरामी छ क्या एकदम। अनि त्यही भएर गाडी बाहिर राखेको, एकछिन टोइलेट सोइलेट गएँ, फ्रेस भएँ। 10 बजेर 40 मिनट गयो। अब घर जानु भन्नुभएको छ, अब घर जानु लागेको, निस्किनु पऱ्यो। घर सर गएर खानासाना खानु पऱ्यो। त्यसपछि अब काम भए कुद्ने होला, नभए घरमै बस्ने भन्ने कुरा छ, हेरौँ। त्यसपछि बेलुका लिन आउने होला। आमा क्या हतार भएको म कस्तो कुदेर आएको अघि यार। त्यहाँ 10 बजी पुग्नुपर्ने अफिसमा 10 बजे ठ्याक्कै 2 मिनटमा पुगिरहेको क्या। त्यहाँबाट 9 बजेर 5 मिनटमा हिँडेको, त्यत्रो टाइम लाग्ने क्या, 1 घन्टा बढी लाग्ने टाइम यार। यहाँबाट खोलामा झर्छु, अनि खोलाबाट यताबाट धोबी खोला भएर जाऊँ कि धोबी खोलाबाट होइन होस्, यहीबाट जान्छु। धोबी खोला लामो बाटो छ यार, झ्याउ हुन्छ, जाम चाहिँ हुँदैन भन्ने कुरा हो, लामो छ। ला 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 ल साथीहरू, के कस्तो लाग्छ भिडियो है? यस्तै यस्तै छ होइन।
कोही बेला काम ब्याक हुन्छ, कोही बेलामा फ्री हुन्छ होइन, यस्तै यस्तै छ। अब के कस्तो लाग्छ भनिदिनु होला है। अब धन्यवाद सबैजनालाई, thank you. मेरो आजबाट 41 हिजो एक दिनमा 6वटा सब्सक्राइबर जोडिनु भएको छ, धन्यवाद भन्छु उहाँहरूलाई। 6जना सदस्य जोडिनु भएको छ मेरो च्यानलमा, धन्यवाद, thank you सबैजनालाई। अब भिडियोहरू होइन खासै भ्युज स्युज आउँदैन, ठिकै छ, अब पछि पछि आउला भन्ने आशा छ। अब त्यस्तो थमेलहरू यताउता बनाएर हान्नु पनि आउँदैन, भिडियो बनाउनु पनि आउँदैन, यस्तै अलिअलि यसो अब ड्युटी टाइम यसो अलिअलि टाइम मिलाएर के कस्तो हुन्छ भनेर बनाएको छु होइन। के कस्तो लाग्छ हेरिदिनु होला, भनिदिनु होला भन्दै है त। खतरा युएन पार्कको छेउमा खतरा बनाएको छ अहिले त यार। पहिला क्या दामी थियो नि युएन पार्कको, पोहोर परार भलबाटी छिर्ने अनि बनाउनु छोड्यो यहाँ त यार। भलबाटी छिरेर बिजोग हुन्छ, खतरा रङ लागेको छ क्या अहिले त यार युएन पार्कतिर त। बाटो पनि त अब पहिला गल्टाङ्गा गुल्टुङ थियो होइन, अहिले त मजा छ नि, जे होस् पिच गरेपछि यति पिच भएपछि त। यहाँबाट थापाथलीको पुलमा गएर थापाथली पुलबाट निस्केर माइती घर हुँदै हात्तीसार हुँदै गैँडीधारा निस्केर जान्छु म। चट्ट लगाएर त्यताबाट अलिक ट्राफिक कम हुन्छ, जाम धेरै हुँदैन। अहिले त थापाथलीको पुलमा पनि कम देखिरहेको जाम। अघि एकछिन हो कि अफिस टाइममा 10 बजीभन्दा अगाडि त ओहो यति प्याक होइन कि गाडी, राम राम राम। अनि फेरि अब अहिले यो 10 बजीबाट 11-12 बजीसम्म त फेरि अलिकति कमै हुन्छ क्या, त्यसपछि फेरि सुरु हुन्छ। ठ्याक्कै थापाथलीको ब्रिज ए उद्देश्य गरेर चाहिँ यो भनेपछि यो पिलर सबैमा रङ लगाएर चाहिँ क्या, सबै पिलरमा रङ लगाएर चाहिँ कम्पाउन्ड पिलर यो वालमा सबैमा। के भएछ त, ट्राफिक प्रहरी आइरहेको त। अहिले त बाटो फ्रिली छ यार, माथि त बाटो खाली छ। अघि हो कि यति प्याक होइन कि जाम। अहिले त यो बाटोमा पनि यो पुल पनि एकपल्ट म नराम्रोसँग फसेको छु, आधी घन्टा फसेको छु यार युएन पार्कबाट यहाँ आउनलाई। कहिलेकाहीँ त यस्तो नमजा जाम हुन्छ कि यो बाटोमा पनि। यहाँबाट पुलमा निस्किनु पऱ्यो ट्रक्क लाएर, अनि त्यसपछि घर जानु पऱ्यो। अब भोक भोक पनि लाग्न थाल्यो बिस्तारै बिस्तारै। अहिले काम छैन, घरै जाऊ भन्नुभयो, अब लाग्नु त पऱ्यो होइन साथीहरू। र मैले यो भिडियो चाहिँ मेरो अब खासै बोल्नु नआउने त्यही भएको कारणले मैले भिडियो फास्टमा राखेको छु क्या। साथीहरूलाई के कस्तो लाग्छ कहिले बुझ्दैन नबुझ्ने होला होइन। मैले भिडियो चाहिँ फास्टमा राखेको छु कि काचा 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 गरेर आवाज आउँछ कि। अब रियल भोइस राम्रो पनि छैन साथीहरू होइन, के गर्नु यस्तै यस्तै छ होइन। अनि त्यही भएर मैले त अनि अलिकति भिडियो फास्टमा राखेको छु क्या। ल ल ल ल ल ल ल ल ल ल, अब एकछिन त यहाँ जाममा बस्नै पऱ्यो। 10:45 भयो। कान्तिपुर मल, थापाथली, युएन पार्क। ल साथीहरू है त, चटक्क परी कान्छी कताको सवारी। सुदूरका मान्छेका चाल धरेर बेउडा, म बन्दिउँला बेहुली तिमी बन्देऊ मेरो बेहुला।
सुवा म तेरो बाजा हात समाई तुलाई लैजान्छु आज तराईमा घुम्ने गरली राजा तँ पूर्वकी रानी म पश्चिमे छोरो तँलाई हेर्नेको म फुटाउला खोर छोरा भनी सब लाग्दछन् पाछा आफ्नै छ चलन यहाँ आफ्नै छ भाषा ठुलालाई डम्बिया सानालाई माया सबैलाई सम्मान गरिन्छ राया सिस्नोको तरकारी कोदोको रोटी खाने भए कान्छी आउन एकचोटि लाग्नेछ तिमीलाई पश्चिमको हावा र पानी म बन्छु राजा तिमी बन्देऊ न रानी।
पश्चिमकी रानी सानालाई नमस्ते। मान्छेका चाल धरेर डेउडा, बेहुली तिमी बन्देऊ मेरो बेहुला।
तमीलाई देखेपछि मन मेरो पागल रातभरि सुइना देख्दो पर्यो मलाई आपत मलाई तमी भए पुग्छ केको मान्नु छैन लालच तमी बेहुली बन्ने भए घर लान्छु तमलाई आज म पश्चिमतिर बस्छु तमी पूर्वतिर बस्ने छौ कुरै नबुझ्ने बेरी मान्छे तमी कस्ती हौ यहीसँग नि मस्किन्छौ त्यहीसँग नि मस्किन्छौ।
छैन मेरो हालचली। बालुवाटार यता तालिम केन्द्रनिर आइपुगेँ। 11 बजे 13 मिनट गयो। यहाँ एउटा साथी छ, भेटेर एकछिन भेटेर त्यहाँबाट जाऊँ भन्ने कुरा हो। त्यहाँ पर नारायण थानमा त्यहाँ एकजना मान्छे छ अरे, रेडी भएर बसेको अरे। त्यहाँ बत्ती काम गर्ने इलेक्ट्रिसियनको मान्छे आएको छ अरे एउटा भाइ, त्यसलाई लैजानु पर्ने छ। धेरै बेर बस्नु हुँदैन, यसो एकछिन 5-10 मिनट भुल्यौँ कि भनेको हो। कता पो छ त्यो मान्छे? ऊ अगाडि।
बुढा फेरि। हेलो दर्शन, हजुर दर्शन, भिडियो बन्छ है दर्शन। ल अब तपाईँ युट्युबमा आयो अब।
नराम्रो।
ल
आओस्, हेर्छु म पनि। मेरो भाइ ल ठिक छ, ओके छ।
के तालिम केन्द्र चोकमा आइपुगेँ, दाजुसँग एकछिन भेटेँ। अब भोक पनि लाग्न थाल्यो होइन, अब घर गएर चट्ट खानासाना खानुपर्छ। त्यसपछि दिउँसो अब के के हुन्छ, कता कता पुग्छ थाहा छैन। तालपट्टि दिनभरि घरमा बसेर बेलुका मात्रै लिन आउनु पर्ने हुनसक्छ है, ठेगान छैन। उहाँले चाहिँ यस्तै दिपाल चलाउनुहुन्छ क्या, दिपाल चाइनिज गाडी, दिपाल इलेक्ट्रिक, उहाँको पनि इलेक्ट्रिकै हो। पहिला अर्को गाडी थियो, अहिले अर्को गाडी हुन्डाइको क्रेटा थियो क्या अरे, त्यो बेचेर चाहिँ अनि अहिले त लिनु भएको छ उहाँको साहुजीले। अनि उहाँले त्यो गाडी चलाउनुहुन्छ। अनि उहाँको चाहिँ त्यहीँनिर हो क्या बस्ने अफिस। एकछिन भेटियो, भेटघाट गरियो, कुराकानी गरियो होइन, एक दुई तिनवटा फोटोसोटो खिचियो। धेरै बेर बस्नु हुँदैन फेरि, त्यहाँ मान्छे कुरेर बसिरहेको छ, लिन जानु पऱ्यो। हातमा सुनको बाला, गोजीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, त्यसपछि लन्डन पालो। ए दाजु अलिक परबाट हिँड्नु है, भाइको र भएर हिँड्छ त यार कहाँ। अनि ऊ सँगसँगै पछि पछि हिँडेर त म डुबाइहाल्छु नि। खतरा घाम लाग्यो त आज त यार, के हो।
ल साथीहरू, हात्तीगौडा गणेश चोक चपलतिर आइपुग्नु लाग्यो। बाटो सुनसान छ, जे छैन, रमाइलो छ, घामसाम लागिरहेको छ। अब त एनआइसी एसिया ब्याङ्कमा गएर एउटा चेक डिपोजिट गर्नु दिनुपर्ने छ, दिनु भन्ने अर्डर आएको छ, त दिनु पऱ्यो। यो बाटोमा चाहिँ साथीहरू हात्तीगौडा कटेपछि, गणेश चोक कटेपछि र उता देउबा चोक मुनि रुद्रेश्वर भन्ने श्रीलङ्कन एम्बेसीसम्म चाहिँ बाटो खाली भयो भने झुकेर पनि 50 तिर नलाउनु होला है साथीहरू। स्पिड एकदम स्पिड चेकिङ हुन्छ यो बाटोमा, रुखको झाडीतिर लुकेर बसेको हुन्छ क्या, थाहै पाउँदैन। अनि कति बेला चेकिङ गर्छ थाहै पाउँदैन, ठ्याक्क समातिहाल्छ। 40बाट माथि 45सम्म चाहिँ छोडिन्छ क्या अरे, त्यहाँबाट माथि त च्याप्पै समातिहाल्छ क्या। सबैले घुम्ती आइपुगेँ पासीकोट जाने बाटो। बिचरा कति मान्छेहरू झुकिन्छ क्या, अब बाटो खाली हुन्छ होइन, यतिको हाइवे बाटो, बुढानीलकण्ठको हाइवे बाटो छ, राम्रो 4 लाइनको बाटो छ। बाटो खाली हुँदाखेरि त अब यति खाली बाटोमा त 40 45 त 45 50 त पुगेको थाहै पाउँदैन नि। अब मेरै गाडी 40 पुगिसकेको छ होइन, यतिकोमा 40 पुगिसकेको छ मेरै गाडी। अनि त्यस्तो हुन्छ क्या। अनि कता कता लुकेर बसेको हुन्छ, च्याप्पै समातिहाल्छ क्या यार, नमजा। अब कियाको EV9 भन्ने गाडी यार हाम्रो पछि आएको गाडी हो नि यो। यो कियाको EV6 हो होइन, यो मोडल पछि आएको चाहिँ त्यो दुइटै 2023 मोडल, 23 24 लटको हो क्या अरे यो पछि। अनि त्यो आएको गाडी राम्रो छ यार कियाको, अलिकति ठुलो छ होइन, गल्लीतिर झ्याउ हुन्छ होइन भने ठिक छ। ऊ यत्रो लुकेर बस्छ कि ट्राफिकहरू, यहाँतिर ठ्याक्क लुकेर बस्छ रुखको मुनि, अनि यताको लागि यता बस्छ, कहिले यता कहिले उता, कहिले गणेश चोकनिर थाहै हुँदैन क्या। हात्तीगौडा कटेपछि चाहिँ अनि यता यो रुद्रेश्वर चोक भन्ने ठाउँ छ यहाँ मुनि, त्यहाँसम्म भरै हुँदैन कति बेला। अब मेरो गाडी 47 45 पुगिसक्यो यतिमा होइन, यतिको बाटोमा, अनि थाहै हुँदैन कहाँनिर आएर बसेको हुन्छ, च्याप्प समातिहाल्छ। यो चाहिँ श्रीलङ्कन एम्बेसी, ठ्याक्कै श्रीलङ्कन एम्बेसी यहाँ भयो, अहिले सरेको छ यता चक्रपथबाट यता। अनि यो रुखको छेउ यो आरुको बोट छ, यहाँतिर आएर लुकेर बस्छन् क्या ट्राफिकहरू। यहाँबाट अब उताबाट कुदेर आएको हुन्छ, त्यहाँ कुनामा देख्दैन देख्दैन क्या रुखको छारीमा, अनि थाहै हुँदैन कति बेला। ल अब एनआइसी ब्याङ्क पनि आइपुग्नु लाग्यो, रुद्रेश्वर चोक आइपुगेँ म, भित्तामा लेखाएको छ रुद्रेश्वर चोक भनेर। अब यहाँनिर चेक डिपोजिट गर्नु दिनुपर्ने छ, त्यसपछि एकछिन बिगमार्ट छिर्छु होला, त्यसपछि घर जानु पऱ्यो। त्यहाँ एउटा भाइ कुरेर बसेको बसेको छ यार, धेरै बेर भइसक्यो। इलेक्ट्रिसियनको मान्छे रहेछ त्यहाँ आएको, कुरेर बसेको बसेको छ। ल यहीँतिर रोकिदिनु पऱ्यो, अनि त्यसपछि जानु पऱ्यो, अलिकति ब्याक गरेर रोक्नु पऱ्यो यार। त्यहाँनिर छ एनआइसी ब्याङ्क। ल 9 मिनट गयो यार, निकै टाइम लाग्यो त्यहाँ डिपोजिट गर्नलाई चाहिँ। शिखर इन्सुरेन्सबाट आएको चेक अनि एनआइएमबी ब्याङ्कको चेकमा काटेर दिएको रहेछ। मैले डिपोजिट गर्नुपर्ने एनआइसी एसियामा, त्यही पनि मेरो खाता होइन अरूको खातामा, तनाव बनायो यार। यता उता सार्दा उता सार्दा लास्टमा अनि दुईवटा फर्मै भरेँ मैले यार। बल्ल बल्ल अब पैसा चाहिँ अब बेलुकासम्म डिपोजिट हुन्छ भनेर रिसिप्ट बिल दिएर पठाएको छ, हेरौँ कति बेलासम्म डिपोजिट हुन्छ। त्यहाँ एउटा भाइ बिचरा कुरेको कुरै छ, फोन हाने हाने छ, 1.5 घन्टा भयो त्यो भाइले कुरेको यार। त्यहाँदेखि आउँदाखेरि अब के गर्नु, यस्तै यस्तै भयो। ल त्यो भाइले फोन गर्नु पऱ्यो, कहाँ छ यार बुढानीलकण्ठ यो गेटमा आइपुग्यो, पुलिस चौकी अगाडि फोन गर्नु पऱ्यो। अर्को गाडी घरमा छ, 3 बजेर 55 मिनट गयो। अब यो गाडी लिएर निस्किन लागेको बाहिर, यहीँ तल नारायणथान मन्दिरसम्म आफै हिँडेर। ल साथीहरू, दिउँसोको 4 बज्न लाग्यो, 3 बजेर 57 मिनट गयो।
लगभग 12 बजीतिर आइपुगेको थिएँ घरमा। बिहान घरमा आएर खानासाना खाएर बस्यो। अब कामसाम भएन, बोलाएन। र अहिले चाहिँ दिउँसो कुपनडोल लड छोडेर आएको म्यामले चाहिँ तलसम्म हिँडेर आउनु भएको छ, नारायण थानसम्म गाडीमा आउनु भएको छ अरे। नारायण थानमा लिन आऊ भनेर बोलाउनु भयो र जान लागेको। अब जाँदैछु, खाजासाजा खाइयो, नुहाइधुवाइ गरियो, बसियो, सरसफाइ गरियो होइन। साथीहरू जाँदै के कस्तो लाग्छ मेरो भिडियो है त। ल यस्तै यस्तै छ, खासै राम्रो भिडियो बनाउन सकेको छैन होइन। यस्तै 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 भए पनि यस्तै यस्तै छ। ल साथीहरू है त।
ल साथीहरू, नारायण थानमा आएर बस्नु भएको रहेछ म्याम, नारायण थानमा गएर लिएर आयो। ल अब घर जाँदैछु, बाटोमा आएर बसिरहनु भएको रहेछ। ल आज काम पनि छैन, यस्तै यस्तै छ, खासै कामसाम केही पनि छैन। अब लगभग ड्युटी पाक्यो भने पनि भयो। बेलुका एउटा बहिनीलाई लिन जानुपर्छ, अघि चाहिँ त्यहाँ शिखर इन्सुरेन्सको ब्याङ्कमा लगेर छोडेको बहिनीलाई लिन जानुपर्छ बेलुका। उहाँको पार्टी छ अरे, पार्टीबाट आउने भन्ने कुरो छ, कति बेला हुन्छ थाहा छैन है त। ल साथीहरू यस्तै यस्तै छ। ल आइपुग्नु लाग्यो मुहान पोखरी।
ल साथीहरू आज 8:38 गयो। अब खानासाना खाएर त्यहाँ दिउँसो शिखर इन्सुरेन्सको कम्पनीनिर छोडेर आएको बहिनीले लिनु बोलाउनु भएको छ। पहिला दरबारमार्ग आउनु भन्ने कुरा गर्नुभएको थियो, पछि फेरि लोकेसन चेन्ज गरेर यता एयरपोर्टनिर आउनु भन्नुभएको छ। 9 बजे आइपुग्नु है भन्नुभएको छ। भन्नु चाहिँ ठिकै छ। अब 8:39 भयो, ल जाँदैछु साथीहरू। छुट्टी भइसकेको छैन होइन। लुन आग लाग्यो दिलैमा दमकल बोलाइदेऊ। के हो टायरमा हावा कम छ कि हो? गाडी त अनब्यालेन्स भए जस्तो हुन्छ त। उता हेर्नु पऱ्यो काँटामा, उतातिर ताने जस्तो हो। रियर टायर, फ्रन्ट टायर र रियर टायर दुइटै देखाएको छ त के हो? अगाडि पछाडि दुइटैमा। अगाडिको त अब सेन्सर मिलेको छैन, स्पेयर टायर हालेको छ। अब डिस त्यो भित्रपट्टिबाट टायर चिरिएको छ क्या, कट लागेको छ, त्यो अब बन्ने नबन्ने ठेगान छैन र त्यसलाई बनाउन जानु भ्याएन। पछाडिपट्टिको चाहिँ के भएछ कुनै हावै कम भयो त पछाडिपट्टिको पनि। ए यस्तो देखाउँछ कि गाडीको चाहिँ यस्तो देखाउँछ, यसरी यसमा सेन्सर हुन्छ, यसरी देखाउँछ अगाडिको पछाडिको भनेर देखाउँछ। भनेपछि पछाडिको टायरमा हावा कम रहेछ। ठिकै छ, भोलि सोलि भोलि हेर्नु पऱ्यो। पङ्चर छ भने घरमै मिसिनले, सानो मिसिनले हावा कम छ भने घरमै हाल्नु पर्ला हावा, यदि छैन हावा कम छैन भने चाहिँ पङ्चरै हो भने बनाउनु जानु पर्ला भोलि। अहिले ठिकै छ, चलेको अहिलेलाई। बिगमार्ट पस्नुपर्ने थियो, त्यहाँ बिहान चामलको लागि पैसा दिएर आएको थियो, सामान आइपुगेको थिएन, चामलको लागि पैसा दिएर आएको थियो र अहिले 9 बजीसम्म खुल्ला हुन्छ क्या अरे, हेरौँ भ्याउँछ भ्याउँदैन। अघि दिउँसो फोन त आएको थियो तपाईँको सामान आइपुग्यो भनेर, अब फोन मात्रै गरेर के गर्नु भयो, अब आफूले लिन जानु भ्याउँदैन यार। नजिक भयो भने जानुहुन्थ्यो, यत्रो 2-2 किलोमिटर 2-3 किलोमिटर छ यार, ठाडो उकालो बाटो। ल खानासाना खाइयो, खानासाना खाएर अब जानु लागेको। यस्तै छ, अब आयो दिनभरि नुहाइधुवाइ गरियो बसियो, ठिकै छ। अब काम त्यस्तो विधि पनि छैन, छैन भन्नु मिलेन, छ भन्नु मिलेन, यस्तै हो होइन। टाइम टेबल हुँदैन होइन। अब ताल परेर राति पनि हिँड्नुपर्छ, दिउँसो पनि हिँड्नुपर्छ, कोही बेला दिनैभरि सुत्नुपर्छ। अब ठिकै छ भने पनि ठिकै छैन भने पनि अब काम भनेको कुरो यस्तै। कस्तो विधि आएको यार यो गाडी यार, भित्रबाट त के अरे भित्रबाट निकाल्ने बेला त गलीबाट निकाल्ने बेला त अलिक राम्रोसँग हेरेर निकाल्नुपर्छ नि यार, दायाँ बायाँ हेरेर मात्र। गाडी आएको देखिरहेको लाइटले अब देखिरहेको त आँखै नहेरिकन डाइरेक्ट साइड लाइट बालेर मात्रै समस्याको समाधान हुन्छ र यार, दायाँ बायाँ त हेर्नु पऱ्यो नि कमसेकम। अचम्म यार, हेर्दै नहेरेर आँखै नहेरेर आउँछ त मान्छेहरू पनि यार, के विधि हतारमा आएको हो। अनि त्यहाँबाट दुर्घटना भइहाल्छ नि, हेर्दै नहेरेर आउँछ गल्लीबाट, त्यस तल पछाडिबाट बाइक आइरह, माथिबाट गाडी आइरह, या फुत्त गल्लीबाट निस्क्यो पुग्यो। अँ साथी यस्तै छ होइन। अब कोही बेला काम यस्तै यस्तै हुन्छ, कोही बेला भ्याइ नभ्याइ हुन्छ होइन। अब यस्तै हो, दिनरात नभने कोही बेला कुद्नु पनि पर्छ, कोही बेला सुते सुते पनि भइन्छ। अब नराम्रो सोचे नराम्रो, राम्रो सोचे राम्रो, त्यस्तै हो। कमाइ समय खासै हुँदैन, अलिअलि यसो खाने बाटो ठिकै छ भन्नु पऱ्यो एक्लो ज्यानलाई। आमामा आमामा के गरेर आयो गाडी, कस्तो विधि पेलेर आएको, आमामा के रक्सी खाएर आयो क्या, कस्तो विधि पेलेर आएको ततन सर। अब आँखा पनि देख्दैन क्या मामपाखाहरू मुला, बाटो त हेर्नुपर्छ नि, बाटो नै हेरेर आउने हो मासल तेरो बाउको बाटो हो साला, दिमाग खराब। गाडी आएको देखि देखि गाडी छिर्नु नछिर्नु थाहा छैन, त्यत्तिकै लगाएर क्या, त्यत्तिकै भने पेलेर आइदियो पुग्यो।
ल पेलेर आए पनि ठिकै छ नि त, उतापट्टि ठाउँ छ नि त होइन, छेउमा ठाउँ छ नि त, छेउ आफ्नो साइड चेप्नु पऱ्यो नि मासला। के गर्ने, भन्नु नमिल्ने, अब सबै कुरा भन्नु नमिल्ने होइन नि त यार। उतापट्टि उसको साइडमा चेप्ने ठाउँ छ, जब कि उसको साइडमा ठाउँ छ भने त उसले चेप्नु पऱ्यो नि त यार। अब म साइडमा चेपेर भोलि गाडी देखेँ ल, म साइडमा चेपेर बिस्तारै बिस्तारै गइरहेको छु त उसको त्यहाँ ठाउँ छ। अब के अब हो एउटा कुरा म मान्छु, उकालोमा आएको गाडीलाई मैले प्राथमिकता दिनुपर्छ। अब त्यही पनि दुइटा गाडी छिर्ने ठाउँ हो कि त्यहाँ ठुल्ठुलो गाडी पनि दुइटा गाडी छिर्छ त्यहाँ, उसले साइड चेपेर आउनु पऱ्यो नि त यार। ऊ उकालोमा आएको छ भनेर के जान्ने भएर यार बिच बिच बाटोबाट आएर हुन्छ र यार, आलु जस्तो नाका टक्छ। अनि आफ्नो साइडबाट आउनु पऱ्यो नि त। यो मलाई म त लेखेरै भनिदिन्छु कि प्राइभेट कार, म पनि प्राइभेट कारको ड्राइभरै हो, लेखेर भनिदिन्छु प्राइभेट कार चलाउनेहरू मासालाई कोही जान्ने हुँदैन क्या, सिकारु हो सबै मासालाहरू, सबै सिकारुहरू हो। अलिअलि जाने लिएर हिँड्ने भयो, गाडी कहाँ रोक्नुपर्छ थाहा छैन, कसरी लिएर हिँड्नुपर्छ थाहा छैन, ऊ कोही हेडलाइट बालेर आउँछन् पागलहरू। अचम्म यार, के उकालोमा आएको छ भन्दैमा के यार आँखै नहेरिकन के अरे बिच बाटोबाट आइदिने हो त यार, आफ्नो साइड पेल्नु पऱ्यो नि। अचम्म। ल साथी बिग मार्ट त आइपुगेँ होइन, खुल्ला हो कि बन्द हो बिग मार्ट? 9 बजी बन्द हुने हो क्या अरे, हेरौँ मिल्यो भने लैजानु पऱ्यो। खुल्लै जस्तो पनि छ, खुल्लै हो कि खुल्लै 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 रहेछ। ल ल ओके छ त, ल अब पस्नु पऱ्यो बिग मार्टतिर। त्यही चामल हो, त्यहाँ काम गर्ने एउटा परपट्टिको एउटा साथी एउटा दाइले ल्याइदिनु भनेर अर्डर दिनुभएको थियो। चामल तपाईँ तलतिर गइरहेको हुन्छ ल्याइदिनु भनेर भन्नुभएको थियो, ठिकै छ नि त भनेर लिएर आएर बिहान बिग मार्टमा चामल छ कि छैन भनेर सोधेँ, छ भन्यो होइन। पैसा कति भन्यो, ल यति भन्यो, ल ठिकै छ भनेर पैसा पनि दिएँ। अब उसले पनि हेरेन क्या सामान छ कि छैन भनेर, उसले पनि स्टक सामान छ कि छैन भनेर हेरेन, कम्प्युटरमा बिल काटिदियो र मैले पनि पैसा दिएँ होइन, ह्यान्ड क्यास दिएँ। पछि सामान झिकेर पैसा दिएर भइसक्यो, सामान झिकेर ल्याउने बेलामा त सामान छैन सर भन्छ। ल ल खतम, अब गर्ने के त। अनि क्यासब्याक गर्नु, मलाई पैसा दिनु रिटर्न दिनु भनेर भनेको। अब फेरि अब उनीहरूको सिस्टममा चढिसकेको मार्टमा किराना पसल जस्तो होइन होइन, अनि उनीहरूको मार्टमा सिस्टममा पुगिसकेको, अब कम्प्युटरमा अपडेट भएर गइसकेको, बिल बनाएर भइसकेको पैसा हो, पेन्डिङमा राख्नु मिल्छ तर फिर्ता गर्नु मिल्दैन भनेर भन्ने कुरा गरेँ क्या। अनि त्यसो भए ठिकै छ भनेर अनि मलाई एउटा बिल दिनु, अहिले बेलुका म आउँदाखेरि, बेलुका अथवा भोलि आउँदाखेरि मलाई अब किन भन्दा बिग मार्टमा त अब 6 घन्टा 3 घन्टा ड्युटी, पार्ट टाइम ड्युटी गरेर आउँछन् मान्छेहरूले, ड्युटी चेन्ज हुन्छ नि त। अनि तपाईँको ड्युटी चेन्ज होला, म अर्को मान्छे होला, त्यो मान्छेले नचिन्ला होइन। अब मेम्बरसिप नम्बर हाने पनि त नमान्ला, एउटा प्रुफको लागि के बिल दिनु भनेको थियो र अनि बिल पनि दिएर पठाएको थियो। अनि अहिले सोधेको बिल पर्छ त भनेको, पर्दैन पर्दैन लैजानु भन्यो, अनि लिएर आएँ। 8 बजेर 48 मिनट गयो, 9 बजी आउनु भनेको क्या, ठिकै छ नि बिस्तारै जाउँला, केला हतार बेलुका बेला, राति त रोड त खाली नै हुन्छ क्या। त्यही हो, चुप लाएर आनन्दले हिँड्छु भन्यो होइन। अब प्रायः जस्तो अब आफूभन्दा पछाडि हतार गर्ने गाडीहरूलाई पनि साइड दिइरहेको हुन्छु, अब आफ्नो आनन्दले हिँडिरहेको हुन्छु। बेला बेलामा अरूले मासालाहरूले दिमाग खराब गरिदिन्छ क्या त्यस्तैहरूले, अनि त्यहाँबाट रिस उठ्न थाल्छ क्या। खतरा चेकिङ रहेछ यहाँनिर, ल मापसे चेकिङ होला होइन, चपली घुम्तीमा। ठिकै छ, चेकिङ त गर्नै पर्छ। फेरि अब रक्सी खाएर आउनेहरू हुन्छन्, कोही कोही कागजपत्र हुँदैनन्, गर्नै पर्छ चेकिङ भन्ने कुरो। पहिला मलाई पनि त अब त्यो हार्डवेयरको निशान चलाउने बेला त लाइसेन्स पनि नभएको होइन, अनि एकदम के तनाव क्या चेकिङमा आएपछि, जहिले चिट जहिले चिट, कहिले गाडी लड चौकीमा राखेको छ, कहिले के गरे, कहिले गाडी होल्ड गरेर राखिदिए 1 घन्टा 1.5 घन्टा। अहिले अब प्राइभेट चलायो, चेकिङ भनेको के हो थाहै छैन, उयो आफूले गल्ती गर्नु भएन, रेड लाइट क्रस गर्नु भएन, वान वे छिर्नु भएन, ओभर स्पिड गर्नु भएन, त्यो बाहेक त चिट भनेको के हो थाहै छैन यसमा त। ल ढुक्कै छ कि। ल साथीहरू गौशाला चोकमा आइपुगेँ, गौशाला चाबेल च्याबेल च्याबेल गौशाला गौशाला पशुपति आइपुगेँ, पशुपति पशुपतिनाथ की जय। भगवान्लाई दर्शन गरौँ होइन बेलुका चट्ट। अब एयरपोर्टमा आउनु भन्नुभयो क्या टक्क। साथीहरू एयरपोर्टको गोल्डन गेट सबैजनाले छोडेर जाने ठाउँ यही हो यार, हामी पनि जानुपर्छ यार, विदेश छ, नेपाल बसेर काम छैन, खाना लाउन मात्रै बराबर हो होइन। सबै दाजुभाइ दिदीबहिनीहरू जाने ठुल्ठुलो सामान देखेर जाने गेट यही हो, एयरपोर्ट गेट। यहीँबाट छिरेर गइसकेपछि हराउँछन्, कता कता जान्छन् होइन, जानुपर्छ यार यहाँबाट हामी पनि छिरेर। 9 बजी अहिलेसम्म पाउनु रहेछ, रिङ रोडमा बस्छ यार। आमा मामा के हो ट्याक्सी यतैतिर आउँछु भन्नुभएको छ, कतातिर चाहिँ हो त यार। ल निस्किने गेट चाहिँ यही हो एयरपोर्टको, घुमाएर राख्ने हो कि के हो विचार गर्नु पर्ला।
के छ खबर? ल साथीहरू फोन गर्नु पऱ्यो यार, कहाँनिर यहीँतिर आउनु भन्ने कुरा थियो, फोन गर्नु पऱ्यो। साथीहरू बसिरहेको छु, आइपुगेको छैन मान्छे, यतातिर आउने भन्ने कुरा छ होइन। गाडी यहाँ छ, चट्ट लाएर लाइटमा बसिरहेको छ, पार्किङ लाइटमा। 9 बजेर 44 मिनट गयो, आइपुगेँ घरमा, मान्छे लिएर घरमा आइपुगेँ। ड्युटी सकियो। अब कति किलोमिटर गयो आज गाडी? यो 27 र अर्को गर्दाखेरि लगभग 40-45, अर्को गाडी गरेर 45 किलोमिटर गुडेछ आज गाडी, धेरै गुडेको छैन। काम साम यस्तै छ, ठिकै छ। के कस्तो लाग्छ भिडियो सिडियो भन्दै गर्नु है साथीहरूलाई। आजलाई यति नै भयो है, के कस्तो लाग्छ यसो भनिदिनु होला साथीहरू भन्दै आजलाई भिडियो यहीँ इन्ड गर्न चाहेँ है साथीहरू। ल